सडक दुर्घटनामा आमाको मृत्यु, भोलिपल्टै भाइद्वारा आत्महत्या। आदरणीय दर्शकहरू नमस्कार, तपाईहरुमाझ फेरि पनि उपस्थित भइसकेको छु म सुमन बमजन। यदि तपाईहरु नयाँ हुनुहुन्छ भने हाम्रो सुनौलो नेपाल न्युज युट्युब च्यानल सब्स्क्राइब गरेर नजिक आउने घन्टीलाई प्रेस गरेर हामीसँगै जोडिनुहोला। ढिला नगरिकन आजको भिडियोलाई सुरुवात गर्न अनुमति चाहन्छु। पोखरा समाजसेवी गीबिना मगरमाथि अहिले वज्रपात परेको छ। उनले आफूलाई जन्म दिने आमालाई शुक्रबार साँझैका लागि सधैँका लागि गुमाइन् भने भाइले आत्महत्या गरे। अनपेक्षित यी श्रृङ्खलाबद्ध अप्रिय खबरले 27 वर्षीय गिबिनालाई कमजोर बनाएको छ। गीबिना गत साता मात्र विवाह बन्धनमा बाँधिएका थिइन्। गिबिना गत साता मात्र विवाह बन्धनमा बाँधेकी थिइन्। नयाँ जीवनको हनुमानमा रहेकी उनीमाथि फ्यानको सुफिचिक बीच पारिवारिक वियोग परेको छ। काठमाडौँमा रहेकी उनी पोखरामा रहेकी आमा एक्कासी सडक दुर्घटनामा परेर अचेत रहेको अप्रिय खबरले सहेको बिलाउन गर्दै सामाजिक सञ्जाल मार्फत लाइभ आइन्। तर दैवको लीला उनकी आमा धनुकुमारीको उपचारका क्रममा निधन भएको थियो। आमाको निधनले विक्षिप्त छोरा गिबिनाका कान्छो भाइ यो पनि शनिबार आफ्नै घरमा आत्महत्या गरेका छन्। शुक्रबार साँझ पोखरा 25 हेम्जामा जेब्रा क्रसमा सडक पार गर्दै गर्दा 55 वर्षीय आमा धनकुमारीलाई ट्रकले ठक्कर दिएको थियो। धनकुमारी आफ्ना पति गणेश मगरसँगै थिए। सो दुर्घटनाको सीसीटीभी पनि फुटेज हेर्दा पतिभन्दा 1-2 कदम अघि अगाडि देखिन्छन्। उनी अघि बढ्न लागेको दृश्य देखिन्छ। यतिकैमा पोखरातर्फ आउँदै गरेको ट्रकले ठक्कर दिएको थियो। दुर्घटनामा रगताम्य उनलाई तत्काल मणिपाल अस्पतालमा लगिए पनि चिकित्सकले मृत घोषणा गरेको वडाध्यक्ष मितिलाल तिमिल्सिनाले जानकारी दिनुभएको छ। पोखरा बागलुङ राजमार्ग अन्तर्गतको हेम्जा याम्दीको क्रान्ति टोलमा शुक्रबार साँझ 7:30 बजेको दुर्घटनामा भएको हो। जिल्ला प्रहरी कार्यालय कास्कीका अनुसार दुर्घटनामा संलग्न ग 2 ख 1460 नम्बरको ट्रक र ट्रक चालकलाई नियन्त्रणमा लिएर अनुसन्धान भइरहेको छ। गिबिनाका नातेदार भाइ मैनाले नसोचेको घटना भएको भन्दै दुःख व्यक्त गरे। उनले आफूहरूलाई घटनाको छानबिन गरी दोषीलाई कारवाही माग गरिपाउँ भन्दै जिल्ला प्रहरी कार्यालयमा उजुरी दिने तयारीमा रहेको बताए। गीबिना परिवारकी जेठी छोरी हुन्। उनका दुई दाजुभाइ हुन्। पोखरा महानगरपालिका उपप्रवक्ता समेत रहेका वडाध्यक्षका तिमिल्सिनाले टिकटकमा अभियानकर्ता मार्फत आफूले सेवा गर्दै आएकी गिबिनाको घरमा एकैपटक दुई घटना हुँदा पुगेको दिनमै चिन्तित भएको बताए। उनका अनुसार त्यस दिन छोरा गिबिनाका भाइले आफू बाबु आमालाई छाडेर घर फर्किरहेका रहेछन्। आमाको सडक दुर्घटनामा मृत्युपछि सहन नसकी सुसाइड गरेको पाइयो। उनले अगाडि भने, घटना सुनेपछि म पनि बिहान गिबिनाको घर गई परिवारका सदस्य र आफन्तलाई सान्त्वना दिएर फर्किएको हुँ। गिबिनाका भाइ शनिबार बिहान आफ्नैमा घरमा झुन्डिएको अवस्थामा फेला परेको जिल्ला प्रहरी कार्यालयले पुष्टि गरेको छ। दाङको मगर परिवार लामो समयदेखि पोखरा आएर बसेको हो। गीबिना 7 वर्षको उमेरमा दाङदेखि आएर हेम्जाको याम्दीमा बस्दै आएकी थिइन्। उनी दुखीको सेवा सधैँ लागि पर्ने गीबिना केही वर्ष यता टिकटक मार्फत चर्चित बनेकी हुन्। उनका लाखौं फ्यान छन्। सानैदेखि समाजसेवी कार्यमा रुचि राख्ने गिबिनाले गत 8 मङ्सिरमा धरानका किरण लिम्बूसँग लगनगाँठो कसेको थियो। पोखराकै कालिका क्याम्पसबाट बीएड गरेको अभियन्ता पछिल्लो समय पोखराको कुम्दीको होमस्की शिक्षक पनि थिइन्। वैदेशिक रोजगारीमा रहेका धरानका किरणसँग साधारण ढङ्गले विवाह गरेकी गिबिनालाई उनका फ्यानहरूले विभिन्न माध्यमबाट प्रेमपूर्वक शुभकामना दिइरहेको थियो। तर विवाहको एक साता नबित्दै चोटमाथि चोटले सबैलाई दुखी बनाएको छ। गीबिना विमान मार्फत शनिबार राति नै पोखरा आएकी छन्। उनले सहायक गरिब निमुखाको सेवा गर्दै आएकी छन्। उनले सडकमा कैयौं असहायहरूलाई उद्धार गरी मानव सेवा आश्रम तथा वृद्धाश्रममा लगेकी छन्। सहयोग कार्यमा आफूलाई सन्तुष्टि मिल्ने गरेको उनी बताउँछिन्। युवाका लागि समेत प्रेरणा बनेकी गिबिनाले गरेका सयौं सहयोगहरू क्रियाकलाप सामाजिक सञ्जाल फेसबुक, टिकटक र इन्स्टाग्राम लगायतमा पेजमा भेट्न सकिन्छ। 2 वर्ष अघि उनलाई स्टार्टअप फाउन्डेसनका कास्की नेपालले वर्ष स्टार्टअप समाजसेवी पुरस्कार प्रदान पनि गरेको थियो। आदरणीय दर्शकहरू, हजुरहरूलाई यस जघन्य अपराध र यस्तो अपराध क्रियाहरू गर्नेहरूको लागि तपाईँहरू के भन्न चाहनुहुन्छ? आफ्नो मनमा लागेको सल्लाह सुझाव र प्रतिक्रिया छ भने तलको कमेन्ट बक्समा राख्नु भन्दै हामी यस यति नै न्युजको साथमा तपाईँहरूमा फेरि पनि उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोस्। हस्त नमस्ते, जय नेपाल।